उडाएको होला कि सातो चाहिँ गयो होला है एकचोटि। हेलो,
हामी त नचढ्ने बोर्ड।
नयाँ भिडियोमा साथीहरू, नयाँ दिनको नयाँ भिडियोको सुरुवात फेरि पनि मैले गरिसकेको छु। आज तपाईँहरूले मलाई अलिकति सदाको भन्दा अलिकति फरक देखिराख्नु भएको छ होला। सधैँभरि यसरी सपक्क पारेर कपाल बाँधेर भिडियो बनाउने मान्छे म आज चाहिँ कपाललाई यसरी टक्क यसरी कपाल उडाएर भिडियो बनाउन सुरु गरिरहेको छु। यसको अरू कारण केही पनि होइन, कपाल चाहिँ मैले भर्खरै यसरी नुहाएर, हजुर कपाललाई भर्खर नुहाएर अनि भर्खर सुकाएको छु। अनि मेरो चाहिँ टोटली प्राकृतिक कपाल, यसो झट्ट हेर्दाखेरि आइरन गरे गरे जस्तै छ, स्ट्रेट गरे गरे जस्तै छ, तर चाहिँ यो केही पनि होइन, यो मेरो प्राकृतिक कपाल हो। कपाल देखाउन खोजेको चाहिँ होइन, भर्खर नुहाएर अनि कपाल सुकाएको हुनाले कपाल सुकाउँदैछु। शनिबार भएको हुनाले ट्रेनिङ, हाम्रो टिपिटी ट्रेनिङ चाहिँ बिहानै हामीले 7:30 बजीदेखि 11:30 बजीसम्म गरेर भ्याइसक्यौँ। अनि आज शनिबार पनि भएकोले अब नुहाउने, कपडा धुने, सरसफाइ गर्ने अथवा कतै घुम्न जाने जे आज हुनसक्छ भनेर सरलाई रिक्वेस्ट गरेर आज चाहिँ हामीले बिहानै सिधाइसक्यौँ बिहानको तालिम चाहिँ। अब आज चाहिँ अब सुर्खेत आएपछि बुलबुले त घुम्न जानै पर्यो, त्यही भएर हजुर बुलबुलेतिर घुम्न जाने हो कि अथवा काँक्रे बिहारतिर घुम्न जाने हो कि भनेर यसो साथीहरूसँग बिहान हल्का छलफल गरेको, साथीहरूले जाऊँ न त भन्नुभएको छ। त्यही भएर अब म एकछिन रेडी हुन्छु। मेकअप त केही गर्न आउँदैन, तर यसो ट्राई गर्छु है त। मेरो मेकअप यो हो, सनब्लक। अनि पछि गाजल, यो हो मस्करा। अब मस्काइदिनु पर्यो है त, परेली परेली मस्काइदिउँ। लिपस्टिक, अब त्यसपछिको पालो रहेको छ लिपस्टिकलाई टलल टल्काउने। हजुर पख है सानो है, पहिला म लगाउँछु त्यसपछि तिम्रो पालो के। गाजल टिकी राम्रो लाग्छ लाउन लगाइन्छ। अब ट्याक्क यहाँनिर सिन्दुरको धर्का हालेदेखि मेकअप पुरा भयो। अब यसपछि अब चाहिँ म भएँ पूर्ण विवाहित नारी। है त, अब अझै बाँकी छ एउटा। रेडी। सो आज चाहिँ बुलबुले अनि काँक्रे बिहार घुम्ने भन्ने योजना छ, हेरौँ कहाँसम्म हुन्छ। साथीहरू भिडियोलाई हेर्दै गर्नुहोला र भिडियो हेर्दै जाँदाखेरि ठिक ठिकै लाग्यो, मन पर्यो भने एक लाइक ट्याक्क दिनुहोला। अनि अहिलेसम्म हेरिरहनु भएको छ तर च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको सब्सक्राइब बटनमा क्लिक थिच्ने अनि छेउमा रहेको घन्टीमा थिच्ने, त्यसपछि अल नोटिफिकेसनमा क्लिक गर्नुभयो भने मैले अपलोड गर्ने हरेक किसिमका भिडियोहरू, नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले तपाईँकै मोबाइलमा पुग्नेछन् है त। भन्दै अहिलेको लागि चाहिँ म रेडी हुन्छु है त, कपडाहरू लगाउँछु, रेडी हुन्छु। त्यसपछि साथीहरूलाई खबर गरेर सिधै बुलबुलेतिरको यात्रामा म तपाईँहरूलाई देखाउँदै देखाउँदै जानेछु। भिडियोलाई हेर्दै गर्नुहोला है त। Keep watching.
नबोकेर हुँदैन, यत्रो ठुलो भयो अलि आनन्द हुन्छ। मान्छे पनि ढिलो।
हामी यति धेरै छौँ, कतिमा होला भन्नुहोस् त।
50 त होइन पो, यहाँबाट 40 रुपियाँ।
अहै सुर्खेत बुलबुले जाउँला, नाचौँला मादल तालैमा। बुलबुले उद्यान वीरेन्द्रनगर सुर्खेत, यहाँ सम्पूर्ण कल्चरल ड्रेसहरू उपलब्ध छ। यो तालको नाम के रहेछ? यो त बुलबुले त होइन होला, यो सानो बुलबुले होला। यो तालको नाम के हो सर? यो पनि सानो पनि बुलबुले यो हो?
हेर्नु न, पानी बुलबुल बुलबुल गरिराखेको छ, त्यही भएर यसको नाम बुलबुले राखेको हो कि।
ए कहाँनिर यो बुलबुल गर्ने यो जुम गरेर देखाइदिउँ न।
हेर्नु त, फोका फोका उठिराखेको छ नि, जमिन मुनिबाट बुलबुल गरिराखेको छ, त्यही भएर यसको नाम बुलबुले राखेको हुनुपर्छ भन्ने भनाइ छ।
हजुर। ए गाडी खस्ला है नानीको। बुलबुलेको पानीबाट निस्केको धारा चारवटा।
कालो तर बहिनी हेर्न कहाँ गयो?
यहाँ आएपछि जे होस् मेला जानु पर्ने रहेछ।
भन्छ।
ए मेला व्यापार। फाइनली सुर्खेतको बुलबुले तालको नजिकै आउँदैछौँ। अब म छिटो एक्साइटेड छु त्यहाँ पर देखेर। तालमा राफ्टिङ दौडिराखेको, my God, मलाई देखेर पनि एकदम डर लाग्छ। यो रहेको छ सुर्खेत बुलबुले ताल। वाउ, कति राम्रो छ। ल जाऊँ अब पारीबाट हेर्ने है। तालको पानीमा अलि धेरै फोहोर फालेको देख्यो, यो नफालेको भए झन् कति राम्रो देखिन्थ्यो होला। ल है गाइस, एकचोटि सुर्खेत आएको बेलामा बुलबुले नघुमेर जानुभयो भने नि तपाईँ सधैँ पछुताउनु हुनेछ क्या। हेर्नु त कति राम्रो छ। आमा, तालको छेउमा यसरी साना साना बोट बिरुवा रोपेर कस्तो राम्रो बनाएको रहेछ नि त छेउछेउमा। समुद्र उर्ले जस्तै के उर्लेको हौ तालमा, यो डरलाग्दो गरेर। ओ my God, समात्ने आऊ। हजुर, यहाँ पानी त अलिक किरी आउँछ नि त। ऊ किरी जामिर। ओ आमामामा, आयो राफ्टिङ। हेलो, फेरि अर्को आयो। हेलो, ओ my God, कति राम्रो। अब रमाइलो भनेकै यही हो, आफूलाई डर लाग्छ अरूलाई हेर्ने।
अघिसम्म दुबो र फोहोरले भरिएको बुलबुले तालमा अहिले देख्न सक्नुहुन्छ यति रमाइलो। वाउ, मुटु चाहिन्छ मुटु। साथीहरू, यति बेला म सुर्खेतमा रहेको बुलबुले तालको छेउछेउ हिँडिरहेको छु। अनि तालबाट आउने यसरी उर्लेर आउने पानीलाई देखेर पनि म त कस्तो तर्सिरहेको छु कि बेला बेलामा। केही वर्ष अगाडिसम्म यो ताल तपाईँहरूलाई थाहा नै छ कस्तो थियो भन्ने कुरा, फोहोर अनि दुबो घाँसले यहाँ पानी छ कि छैन भन्ने पनि हामीलाई अहिले शङ्कै लाग्थ्यो नि त। तर अहिले सफा गरेदेखि हेर्नुहोस् त, यहाँको सुन्दरतादेखि बयान गरेर साध्य नै छैन। म त साथीहरूलाई देखेर उत्साहित नै उत्साहित छु। मलाई एकदमै डर लाग्छ खेल्न चाहिँ। आयो आयो नेपालको पानी जहाज। सानो आऊ आऊ छोरी। कति दौडाएको होला कि, बिस्तारै गरानी हुँदा त कति डर लाग्दो होला। यहाँबाट राम्रो आउँछ कि फोटो? नानी जाऊ त, नानी कतै नानीलाई पनि समात है। के को लट्टाइ हो यति राम्रो तलैसम्म बसेको छ। सातो चाहिँ गयो होला है एकचोटि यसरी दौडाउने बेलामा। पछाडि पछाडि हा जाम आऊ जाम, यता पनि खिच। हेलो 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 हेलो, के हेरेको छोरी? छेउमा फेरि कति राम्रो राम्रो रुखहरू। यहाँ ऱ्याफ्टिङमा चढ्नेहरूको लाइन देख्न सक्नुहुन्छ। ओ my God, कहिले पाउला नि पालो यसरी लाइनमा बस्ने हो भने। लाइफ ज्याकेट सुरक्षित भएर अनि यहाँ चढ्नेहरूको भिडभाड छ पुरै। हामी त नचढ्ने, बहुत डर लाग्छ। अरू चढेको देख्दै आङ श्रिङ्ग भएर आउँछ, अनि के चढ्ने। मुटु चाहिन्छ मुटु। अलि हल्लिएको छ हौ। ए यता
त्यो मान्छेले अझै ब्याग देखाएन।
यो के हो यो? सर यो के हो? हजुर पानी हो कि छोरी, पानी हो। भइहाल्यो भइहाल्यो। अब के भयो तिमीलाई? फोटो चाहिँ खिचौँ है। यहाँनिर कताको साथीहरू हुनुहुन्छ, मजाले देउडा खेल्दै हुनुहुन्छ। म चाहिँ कस्तो राम्रो के। यहाँनिर छ एउटा के खरको घर। यहाँ आइज, यहाँ आइज। हिँड्ने अब, हिँड्ने अब जाने। अब आजको घुमघाम यस्तै त भयो। साथीहरू, कर्णाली प्रदेशको राजधानी सुर्खेतमा रहेको बुलबुले उद्यान र बुलबुले तालमा हामी भर्खरै भ्रमण गरेर अब बाहिर निस्किनेवाला छौँ। असाध्यै राम्रो लाग्यो। म पहिलोचोटि यहाँ आउँदैछु र पर्यटनको लागि असाध्यै राम्रो सम्भावना रहेको यस बुलबुले उद्यान र बुलबुले तालमा गर्नुपर्ने अझ धेरै कामहरू बाँकी नै छन्। यतातर्फ यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारलाई म विशेष गरी ध्यान आकर्षण गर्न चाहन्छु, किनभने यहाँ चाहिँ पर्यटनको लागि असाध्यै राम्रो सम्भावना रहेको छ। त्यसैले अझ धेरै विकास गर्न सकेको खण्डमा यहाँ तपाईँहरूले मेरो भिडियोमा पनि कति धेरै भिडभाड देख्नुभयो नि त। त्यसैले यहाँको सम्भावना अझ धेरै छ, गर्नुपर्ने धेरै छ भन्न चाहन्छु। र तपाईँ पनि बाहिर हुनुहुन्छ र केही काम विशेषले सुर्खेत आउनुभएको छ भने एकचोटि बुलबुले नघुमिकन नफर्किनुहोला भनेर म तपाईँहरूलाई विशेष अनुरोध गर्न चाहन्छु, किनभने आन्तरिक पर्यटक पनि त पर्यटक हो नि होइन र। यसले गर्दा हाम्रै देशको अर्थमा टेवा पुर्याउँछ, हामीले नै देश विकासमा मद्दत गर्न सक्छौँ। त्यसैले एकचोटि सुर्खेत आउँदाखेरि पक्कै पनि बुलबुलेमा घुम्नुहोला भनेर सुझाव दिन चाहन्छु। भिडियो हेरेर इन्जोय गर्नुहोला र बुलबुले घुमेको महसुस गर्नुहोला भनेर विशेष रिक्वेस्ट गर्न चाहन्छु। साथीहरू, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने एक लाइक दिनुहोला र च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने च्यानलमा एकचोटि सब्सक्राइब गरेर छेउमा रहेको घन्टीमा थिच्नुहोला भन्दै अहिलेसम्म भिडियो हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भिडियोलाई टुङ्ग्याउन चाहन्छु। Bye bye.